नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माघ 18मा सुरु हुने हिउँदे अधिवेशनमा विचाराधीन 20 विधेयक र सरकारले ल्याएका 6 अध्यादेशको टुङ्गो लगाउनु पर्ने, पर्याप्त कानुन बन्ने आधार भने कमजोर।
प्रधानमन्त्री केपी ओलीबाट जेठ 2 गतेदेखि 4 गतेसम्म हुने सगरमाथा संवाद कार्यक्रम सुरुवात। कार्बन उत्सर्जन नगरे पनि उच्च जोखिमको पीडाबारे संसारलाई जानकारी गराइने।
सूर्यदर्शन सहकारी ठगीका आरोपितलाई धरौटीमा रिहा गर्ने जिल्ला अदालत कास्कीसँग कैफियत प्रतिवेदन माग। उच्च अदालत पोखराले माग्यो आरोपीहरू छोड्नुको कारण।
सार्वजनिक लेखा समितिले सिमेन्टको मूल्य वृद्धिबारे छलफल गर्न उद्योग मन्त्री र सचिवलाई बोलायो। उजुरीहरू अध्ययनको लागि 7 सदस्यीय समिति गठन।
वातावरण र विकासको अन्तर सम्बन्ध बलियो बनाएर काम गर्न विज्ञको सुझाव। वन्यजन्तु र मानव द्वन्द्व कम गराउन विद्यमान राष्ट्रिय निकुञ्ज ऐन कानुन परिमार्जन गर्नै पर्ने।
पेरिस जलवायु सम्झौता र विश्व स्वास्थ्य संगठनबाट अमेरिका अलग हुने राष्ट्रपति ट्रम्पको कार्यकारी आदेश। अमेरिकामा अब महिला र पुरुष मात्र दुई लिङ्गलाई मान्यता।
र बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको सुपर फोरमा आर्मीले कोशी प्रदेशलाई हराउँदा बागमतीसँग मधेस प्रदेश पराजित।
अब समाचार विस्तारमा। आगामी माघ 18 गतेबाट सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनको लागि संसदीय समितिबाट अहिलेसम्म 4वटा विधेयक तयार भएका छन्। त्यसबाहेक सरकारले जारी गरेका 5वटा अध्यादेश छन्। विधेयक अधिवेशनको रूपमा लिइने हिउँदे अधिवेशनबाट समितिमा विचाराधीन रहेका अन्य विधेयक संसदमा पुग्नेमा अझै आशंका छ। सत्तारूढ कंग्रेस एमाले कार्यदल नै बनाएर विधेयक अगाडि बढाउने विषयमा छलफल गरिरहेका त छन्, तर समितिमा छलफल नै सकिएको छैन। यसबाट हिउँदे अधिवेशनमा पनि पर्याप्त कानून बन्ने आधार देखिँदैन। वर्षे अधिवेशन अन्त्य भएको 4 महिनासम्म पनि संसदीय समितिहरूले विचाराधीन धेरैजसो विधेयक टुङ्गो लगाउन सकेका छैनन्। प्रतिनिधि सभाका 6वटा समितिमा 15 र राष्ट्रिय सभातर्फको समितिमा 4 गरी 19वटा विधेयक छन्। यीमध्ये 4वटा विधेयक मात्र समितिबाट पारित भएका छन्, जुन संसद सुरु भए लगत्तै पेश हुन सक्छन्। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफल सकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयक नीतिगत बाहेकका मन्त्री परिषदको निर्णय अख्तियारले हेर्न पाउने वा नपाउने भन्ने विषय सहमति नहुँदा समितिमै रोकिएको छ। संघीय निजामती विधेयकमा भर्खरै मात्र दफावार छलफल सुरु भएको छ। 5 विधेयक रहेको अर्थ समितिले सुरक्षित कारोबार पहिलो संशोधन विधेयकको प्रतिवेदन तयार पारेको छ। भन्सार विधेयकमाथि छलफल सुरु गरेको छ भने अन्य विधेयकमाथि छलफल गर्नै बाँकी छ। कानून न्याय तथा मानवाधिकार समितिमा 1, शिक्षा समितिमा 2, पूर्वाधार समितिमा 2 र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा रहेको एउटा विधेयकमाथि छलफल जारी छ। संसद सचिवालयले पछिल्लो समय विधेयकमाथिको छलफलको गति बढेकाले आगामी अधिवेशनमा धेरै विधेयक पुग्ने विश्वास गरेको छ। सरकारले भर्खरै मात्र जारी गरेका 5वटा अध्यादेश पनि संसदको बिजनेस हुन्। त्यस्तै यस अघि नै संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक, विधायन सम्बन्धी विधेयक, बैंकिङ कसुर तथा सजाय विधेयकका प्रतिवेदन पेश भइसकेका छन्, जुन यो अधिवेशनको बिजनेसको रूपमा रहन सक्छन्। त्यसमाथि कंग्रेस र एमाले बनाएको कार्यदलले समितिमा विचाराधीन विधेयक तत्काल अघि बढाउने गरी छलफल तीव्र पारेकाले संसदले पर्याप्त बिजनेस पाउने सत्तारूढ दलको दावी छ। सरकारले कानून बनाउन ढिलासुस्ती गरेको आरोप लागेपछि सत्तारूढ दलले कार्यदल नै बनाएर काम थालेका छन्। तर कार्यदलले पनि समितिमा विचाराधीन विधेयकलाई अघि बढाउन सक्ने अवस्था छैन। यसले गर्दा चर्चामा रहेका साथै संघीयता कार्यान्वयनमा अत्यावश्यक संघीय निजामती, विद्यालय शिक्षा जस्ता महत्वपूर्ण विधेयक यो अधिवेशनमा पनि सदनमा पुग्ने छाँटकाँट कतैबाट देखिएको छैन। यी विधेयकमा राजनीतिक तहको सहमति समेत अवश्य नै आवश्यक पर्छ। तर यी विषयमा खासै छलफल भएकै छैन। विधेयक बाहेक सदनमा सांसदहरूले जरुरी सार्वजनिक महत्वको प्रस्ताव, संकल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव पनि ल्याउने नै छन्। यी सबै सदनको महत्वपूर्ण काम अन्तर्गत नै पर्छन्। अर्कोतर्फ 2082 को बजेट प्रस्तुत हुनुभन्दा एक महिना अगाडि नै प्री बजेटमाथि छलफल गरिसक्ने भनिएको छ, जसले गर्दा यो अधिवेशन पनि कानून निर्माणमा उपलब्धिमूलक हुन्छ भन्ने आधार देखिएको छैन। देशलाई सबल र समृद्ध बनाउन ऐन कानूनको पनि उत्तिकै जरुरी पर्छ। नेपालमा भने अति आवश्यक ऐन कानून समेत समयमा निर्माण गरिँदैन। यसले संसद सचिवालय, विभिन्न समितिका सभापति र सांसदमाथि नै प्रश्न उठेको छ, जसकारण संसदीय व्यवस्थामाथि नै विभिन्न स्वार्थ समूहको दबाव बढ्दै गएको देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रम सुरुवात गर्नुभएको छ। मंगलबार सिंहदरबारमा एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले संवाद कार्यक्रम सुरुवात गर्नुभएको हो। पहिलो पटक हुन लागेको सगरमाथा संवादको जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्य रहेको छ। संवाद कार्यक्रम सुरु गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनका असर र समाधानका उपायबारे विभिन्न आयाममा र विषयगत छलफल गरी निष्कर्षलाई अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराइने बताउनुभयो। नेपालले जलवायु न्यायका सन्दर्भमा अन्तर्राष्ट्रिय जगतमा सशक्त आवाज उठाउँदै आएको उहाँको भनाइ छ। जलवायु परिवर्तनका विषयमा विश्वमै नेतृत्व हासिल गर्न तथा जलवायु न्यायका लागि पैरवी गर्न संवाद सुरु गरिएको हो। परराष्ट्र वन तथा वातावरण मन्त्रालयले विभिन्न समिति बनाई तयारी थालेका छन्। यो संवाद हाललाई प्रत्येक 2 वर्षमा आयोजना गर्ने मन्त्री परिषदको निर्णय छ। जेठ 2, 3 र 4 गते संवाद आयोजना गर्न प्रस्ताव गरिएको छ। नेपालले अन्तर्राष्ट्रिय हिम नदी संरक्षण वर्षको अङ्गको रूपमा विकास गर्ने घोषणा गरी तयारी सुरु गरेको हो।
It is with this realization that the idea of Sagarmatha Sambaad was conceived in 2019. But the outbreak of the COVID-19 pandemic stalled our initial plans to host the first edition of this dialogue. Dear all, there is indeed no lack of dialogue forums in the world. In such a context, Nepal Sagarmatha Sambaad or Sagarmatha Dialogue will add value for at least 3 reasons.
संवादमा न्यून कार्बन उत्सर्जन गरेर पनि उच्च जोखिममा पर्नु परेको पीडाका बारेमा अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउँदै त्यसबाट नेपालले लिनुपर्ने क्षतिपूर्ति र नेपालले उपलब्ध गराएका वातावरणीय सेवा बापतको भुक्तानीको सन्दर्भमा समेत संवादका क्रममा पैरवी गरिने बताइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आदिवासी जनजाति समुदायका आदिकविहरूको नाम उपलब्ध गराउन आग्रह गर्नुभएको छ। मंगलबार शीतल निवासमा आदिवासी जनजाति आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले आदिवासी जनजाति समुदायभित्र रहेका आदिकविहरूको नाम र शालिग उपलब्ध गराउन आग्रह गर्नुभएको हो। उहाँले मगर, राई लगायत आदिवासी जनजाति समुदायभित्र रहेका विभिन्न जातिहरूको आदिकविहरूको नाम र शालिग पाएको खण्डमा तनहुको चुम्दे रमघामा निर्माण हुने भानु साहित्य उद्यानमा राख्ने योजना सुनाउनुभयो। 400 बिघा जग्गा सरकारसँग लिएर आदिकवि भानुभक्त आचार्यको जन्मस्थान चोदेरमघामा भानु साहित्य उद्यान बनाउन लागेको राष्ट्रपति पौडेलले बताउनुभयो। त्यहाँ बनाइने मूर्ति वाटिकामा विभिन्न जात जातिको आदिकविको मूर्ति रहने राष्ट्रपति पौडेलले उल्लेख गर्नुभयो।
मगरका को हुन्? मगरका आदिकवि को हुन्? राईका आदिकवि को हुन्? आदिकवि मूर्धन्य स्रष्टा। मैले भानु साहित्य उद्यान भानुभक्तको चुटी रम्घामा 400 रोपनी जग्गा लिएर सरकारबाट अनि त्यहाँ एउटा भानु साहित्य उद्यान बनाउँदैछु। त्यहाँ चाहिँ नि मूर्ति वाटिका हुन्छ। त्यो मूर्ति वाटिकामा सबै भाषाका मूर्धन्य स्रष्टाहरू त्यहाँ रहन्छन्। भानुभक्त सहित सबै भाषाका आदिकविहरूको त्यहाँ मूर्ति रहन्छ। मलाई त्यो को को हुन् त्यो नाम चाहियो र मलाई मूर्ति चाहियो।
उहाँको फोटा चाहियो, त्यो चाहिँ तपाईँहरूले दिलाउनु पर्छ।
राष्ट्रपति पौडेलले आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण, सम्वर्धन एवं विकास तथा सो समुदायको सशक्तिकरण गरी सर्वाङ्गीण हितलाई सुनिश्चित गर्ने सन्दर्भमा नेपालको संविधान एवं कानूनले आयोगलाई महत्वपूर्ण जिम्मेवारी दिएको बताउनुभयो।
सूर्यदर्शन सहकारी ठगीका आरोपीलाई धरौटीमा रिहा गर्ने जिल्ला अदालत कास्कीसँग कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। उच्च अदालत पोखराले कास्की जिल्ला अदालतसँग सूर्यदर्शन सहकारी ठगी प्रकरणका अभियुक्त राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने सहितका 7 जना धरौटीमा छाडेको विषयमा कैफियत प्रतिवेदन माग गर्ने आदेश जारी गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार जिल्ला अदालत कास्कीबाट पुस 25 गते रवि सहितका आरोपीलाई धरौटीमा छाड्न दिएको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा राख्न माग गर्दै दिएको निवेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन माग गर्ने आदेश जारी गरेको हो। मंगलबार उच्च अदालत पोखराका न्यायाधीश राजकुमार खतेौलाको इजलासले सूर्यदर्शन सहकारी ठगीका आरोपीहरू छाड्नको कारण मागेको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको एकल इजलासले रवि सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, सहकारीका संस्थापक अध्यक्ष मीना गुरुङ, संस्थापक उपाध्यक्ष कृष्णबहादुर गुरुङ र कोषाध्यक्ष आरती गुरुङलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो।
लेखा समितिले उजुरी अध्ययनको लागि समिति गठन गरेको छ। समितिले कंग्रेस सांसद सञ्जय गौतमको नेतृत्वमा 7 सदस्यीय समितिको उजुरी अध्ययन समिति गठन गरेको हो। मंगलबार बसेको सार्वजनिक लेखा समितिले समिति बैठकले 7 सदस्यीय समिति गठन गरेको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी गराउनुभयो। उहाँले सञ्जय गौतमको नेतृत्वमा 7 सदस्यीय समितिको उजुरी अध्ययन समिति गठन गरिएको बताउनुभयो। समितिमा सांसदहरू गोकुल बास्कोटा, लेखनाथ दाहाल, हरि ढकाल, मन्जु खाँड, प्रेम आले र अमरेश कुमार सिंह सदस्य हुनुहुन्छ।
1 2 गोकुलजी 3 भयो, हरिजीले 4 भयो, उहाँले 5 भयो, उहाँले 6 भयो, अमरेशजीले 7 भयो। त्यति गरौँ। अर्को चाहिँ हामीले यो महालेखाको प्रतिवेदन 60औं चाहिँ मन्त्रालयगत छलफल र गठन गरिएका उपसमितिहरूमा अर्जुन नरसिंह, मान्य अर्जुन नरसिंह केसीले चाहिँ ह्यान्डओभर गर्नुभयो चाहिँ अमरेशको नेतृत्वमा त्यो चिज त्यसलाई त्यही रूपमा लिएर जाउँ।
लेखा समितिमा 100 भन्दा बढी उजुरी परेका छन्। सार्वजनिक लेखा समितिले सिमेन्टको मूल्य वृद्धिबारे छलफल गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई बोलाउने निर्णय गरेको छ। मन्त्री र दुवैजनालाई छलफलको लागि बुधबार बिहान 11 बजेको लागि बोलाइएको छ। मंगलबारको बैठकमा एमालेका सांसद गोकुल बास्कोटाले सरकारले ल्याएको अध्यादेश अलोकतान्त्रिक नभएको दावी गर्नुभयो। सांसद बास्कोटाले सरकारले ल्याएको अध्यादेश संवैधानिक व्यवस्था अनुरूप नै रहेको दावी गर्नुभयो। उहाँले अध्यादेश ल्याउने व्यवस्था संविधानमा राखेको भन्दै कसरी अलोकतान्त्रिक हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले संविधानमा भएको व्यवस्था अनुसार सरकारले अध्यादेश ल्याउँदा अलोकतान्त्रिक हुने हो भने त्यो बुँदालाई संविधानबाट झिक्न आवश्यक रहेको बताउनुभयो। उहाँले अध्यादेशको विरोध भन्दा पनि कन्टेन्टमा जान आवश्यक रहेको बताउनुभयो।
अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन, विषय सकियो। अध्यादेशको परीक्षण कहाँ हुने हो त? 2 महिनाभित्र हुनु पर्यो, संसदमै हुनु पर्यो। त्यसको कन्टेन्टमा चाहिँ हामी जाँदै नजाने, कन्टेन्टमा जाउँ न, कन्टेन्टमा त्यो कति ठिक हो कति बेठिक हो, आएका कुराहरू के ठिक हुन्? प्राइभेट सेक्टरले त स्वागतै गरेको छ क्यारे।
सांसद बास्कोटाले बजेट कार्यान्वयनबारे संसदले चासो राख्नुपर्ने बताउनुभयो। उहाँले बजेट खर्चबारे प्रश्न गर्नुभयो। उहाँले बजेट पास भयो, ठेक्का कति लागे, अहिलेसम्म ठेक्का लाग्दैन भने कहिले लाग्छ भन्दै प्रश्न गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
वातावरण र विकास बीचको अन्तर्सम्बन्ध सुधार्न विश्व अहिले दिगो विकासको मोडलमा अघि बढेको छ। वातावरण जोगाउँदै विकास गर्नुपर्ने अवधारणा दिगो विकास शब्द चयन गरिएको छ। जलवायु परिवर्तनको मुख्य कारक मानिएको विकासलाई नै अब हरित विकासका नाममा अघि बढाइँदैछ। नेपालमा पनि यो अवधारणा भित्रिसकेको छ। पछिल्लो समय सर्वोच्च अदालतले लगानी सहजीकरणका नाममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा गरिएको संशोधन बदर गरिदिएर वातावरण संरक्षणमा गम्भीरता देखाइसकेको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रको विकास र मानव वन्यजन्तु बीचको द्वन्द्व अन्त्य नेपालका लागि पछिल्लो समय थपिँदै गएका चुनौती हुन्। स्पष्ट कानूनी व्यवस्था नहुँदा पूर्वाधार विकास र मध्यवर्ती क्षेत्रका समस्या समाधान गर्न गाह्रो भएको तालुकदार निकायको अनुभव छ। यसका लागि समयानुकूल कानून परिवर्तन गर्न आवश्यक भइसकेको छ। यसका लागि बहस र छलफल पनि थालिएको छ। राष्ट्रिय निकुञ्जहरूमा स्रोतको व्यवस्था नहुँदा पूर्वाधार र मध्यवर्ती क्षेत्रका समस्या समाधानका लागि कठिन भइरहेको राष्ट्रिय निकुञ्जको आवाज सम्बोधन समेत गर्नुपर्ने विषयलाई ध्यानमा राखेर कानून बनाउनु पर्नेछ।
यो जुन द्वन्द्वको कुरा, मानव वन्यजन्तु द्वन्द्व चाहिँ जुन हामी अहिले पछिल्लो समयमा व्यवस्थापन गर्ने क्रममा जस्तो अहिले पछिल्लो कुरा गर्दाखेरि निकुञ्ज आरक्षको आफ्नो चाहिँ भनौँ न इकोलोजिकल भ्यालुको हिसाबले जुन पारिस्थितिकीय प्रणालीको हिसाबले प्रत्यक्ष अप्रत्यक्ष फाइदाको कुरा त एकातिर छँदैछ र अहिले चितवनकै कुरा गर्दा अन्त एक्जाम्पलको रूपमा चितवनको कुरा गर्दाखेरि चितवन राष्ट्रिय निकुञ्जको संरक्षणबाट प्रत्यक्ष आउने यो राजस्व मात्रै चाहिँ यसको फाइदा होइन।
वन ऐनलाई समयानुकूल बनाई निकुञ्जहरूलाई अधिकार सम्पन्न बनाउन आवश्यक रहेको बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत अशोक रामको सुझाव छ। वन ऐनमा स्पष्ट व्यवस्था नभएको कारण निकुञ्ज सञ्चालनमा समेत समस्या छँदैछ। वन ऐनलाई समयानुकूल बनाई निकुञ्जहरूलाई अधिकार सम्पन्न बनाउनु पर्ने रामको तर्क छ।
हामीले चाहिँ रोक्छौँ, किनभने हाम्रोमा चाहिँ क्लियर वन ऐनै छैन क्या हजुर, वन्यावली पनि क्लियर छैन। वन ऐन हामीले प्रयोग गर्न पाउनुपर्छ, पाइन्छ भने पनि छैन। जस्तो वन ऐनमा चाहिँ राष्ट्रिय वन्यजन्तुसँग सम्बन्धित अपराधको हजुरको चाहिँ अनुसन्धान र तहकिकात लगायत त्यसको चाहिँ कारबाही किनारा चाहिँ राष्ट्रिय ऐन अनुसार हुनेछ भन्ने लेखा छ भने हाम्रो ऐनमा पनि यदि वनसँग सम्बन्धित भनौँ न कसुरको अपराधहरू, जस्तो अब हामीले रोयल्टी लिने के आधारमा हजुर, जस्तो हामीले 10 रुपियाँ सिएफटी लिन्छौँ, काठको चाहिँ बिगो कायम गर्दा 1200 रुपियाँ सिएफटी सालको कायम गर्छौँ, तर हाम्रो कानुनमा हाम्रो नीतिमा कहीँ छैन।
पर्सा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत रामचन्द्र खतिवड़ाले प्रत्येक स्थानीय तहहरूमा द्रुत राहत कोष र उद्धार केन्द्र स्थापना गर्नुपर्ने आवश्यकता औल्याएका छन्। निकुञ्जमा आउने समस्या समाधानका लागि स्थानीय तहसँग समन्वय गर्न समस्या भइरहेको उनको अनुभव छ। निकुञ्ज सञ्चालनको मोडालिटी पालिका स्तरीय बनाउनु पर्ने खतिवड़ाको तर्क छ।
यो हरेक पालिकाहरूमा द्रुत राहत कोषको चाहिँ व्यवस्था गर्ने र चाहिँ द्रुत उद्धार केन्द्रहरू चाहिँ प्रत्येक पालिकामा चाहिँ राख्नुपर्छ र पालिकाले चाहिँ नि समन्वय गरेर हामीले त्यो गऱ्यौँ भनेदेखि खालि केन्द्रीय सरकार निकुञ्जले गरिदिनुपर्छ, निकुञ्जसँग झगडा गर्ने मेयर साहबहरू अध्यक्षज्यूहरू त्यस्तो स्थिति छ होइन कि पालिकामै हुनुपर्छ, सञ्चालन मोडालिटी साझेदारीमा हुनुपर्छ भन्ने हिसाबले जाँदाखेरि सबैले स्टेक लिने र त्यो द्रुत राहत कोष पनि परिचालन हुने र चाहिँ द्रुत चाहिँ उद्धार पनि हुने चाहिँ सम्भावना हुन्छ। पालिका वाइज हामी जानुपर्छ।
राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रले प्रकृतिको संरक्षण, वन्यजन्तुको संरक्षण, पर्यटन प्रवर्धन, रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान गरिरहेको छ। यसैले निकुञ्जहरू विकासको बाधक भयो, विकासमा निकुञ्जले अवरोध सिर्जना गर्यो भन्ने आम मान्यता हटाउन त्यही अनुसार अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन संशोधन गर्न आवश्यक छ। कतिपय अवस्थामा ठूलो आयोजनामा धेरै रुखहरू हटाउनु पर्ने अवस्थामा निकुञ्जले नै अवरोध गर्यो भन्ने आवाजले पनि समस्या भइरहेको छ। अर्को मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको उचित सम्बोधन हुनुपर्छ। साथै राष्ट्र संघीय जैविक विविधता महासन्धि 1992, विश्व सांस्कृतिक तथा प्राकृतिक सम्पदा संरक्षण महासन्धि 1972 र पंक्षी एवं जलचर वासस्थानका लागि अन्तर्राष्ट्रिय महत्त्वका सिमसार क्षेत्र सम्बन्धी महासन्धि 1971लाई पनि बेवास्ता गर्न सकिँदैन।
तीन दलका सांसदहरूले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधिको लेखा समिति बैठकमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले सभापति पोखरेलको राजीनामा माग गरेका हुन्। सांसदहरूले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षको हुनुपर्ने र सभापतिमाथि विभिन्न प्रश्न उठेकाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने जोड दिएका छन्। सरकारको अनियमितताको विषयमा प्रश्न उठाउने सार्वजनिक लेखा समितिलाई सरकारले बन्धक बनाउन खोजेको सांसदहरूको आरोप छ।
अघि माननीय अर्जुन नरसिंहजीले कतिपय कुरा अन्दाजको भरमा भन्नुभयो, त्यो रेकर्ड हेर्दा पनि थाहा भइहाल्छ। परम्परा के थियो त्यो पनि हेर्ने र गलत परम्परा छ भने त्यसलाई सच्याउने पनि हो। मैले त छोडेकै हुँ है, सच्याउने पनि हो। त्यसकारणले यो राम्रो सञ्चालन हुनका लागि संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई।
तत्कालै चाहिँ नि हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ। त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। म यो दृष्टिकोणमा चाहिँ नि जे भन्दै आएको छु त्यो भनेको कुरालाई परिवर्तन गर्न चाहन्न। दोस्रो,
समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट ती हेर्ने बिर्जु, यी विषयहरू दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूसँग सभापतिज्यूलाई जोड्न खोजेको छु।
सार्वजनिक लेखा समिति अलि सरकारको लाचार छाया जस्तो अनुभूति भएको छ। सार्वजनिक लेखा समिति आफैमा एउटा बलियो चाहिँ एउटा संस्था हो। यो संस्था मार्फत चाहिँ कमसेकम समग्रतामा चाहिँ पारदर्शी नेतृत्व प्रदान गर्न निम्ति चाहिँ बल पुओस् भन्दा पनि पारदर्शी नेतृत्व प्रदान गर्नको निम्ति भन्दा पनि अपारदर्शी नेतृत्व प्रदान गर्नेहरूलाई चाहिँ छुट दिने वातावरण बने जस्तो देखिन्छ। एउटा सरकारको लाचार छाया चाहिँ लेखा समिति होइन, बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
सार्वजनिक लेखा समिति चाहिँ सरकारको चेक एन्ड ब्यालेन्स, सरकारलाई चाहिँ ठिक तरिकाले राम्रो गरे कि गरेन त्यो सबैले स्वीकार्नुहुन्छ, मैले मात्रै भनेर सबैले। र एउटा इतिहास मात्रै कुरा गरौँ, मान्यज्यूहरूलाई भनौँ, अघिल्लो पटक चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, भरत शाह हुनुहुन्थ्यो सभापतिज्यू नेपाली काङ्ग्रेसका चाहिँ सांसद, त्यसपछि चाहिँ प्रतिपक्षमा जानुभयो नेकपा एमाले तत्कालीन रूपमा। प्रतिपक्ष जाँदा यहीँ संसदमा छौँ, पुरा बहिष्कार गर्नुभयो। हामीलाई सार्वजनिक लेखा समिति चाहियो, अनि किन चाहियो भन्दा यही तर्क गर्नु त अहिले हामीले जुन तर्क गरेका थियौँ यस्तै तर्क गरौँ।
सांसदहरूले विगतमा नेकपा एमाले प्रतिपक्षमा हुँदा समिति सभापति प्रतिपक्षलाई दिन माग गर्दै बैठक बहिष्कार गरेको इतिहास रहेको बताएका छन्। सार्वजनिक लेखा समिति सभापति प्रतिपक्षलाई दिनको लागि संविधान संशोधन आवश्यक नभएको सांसदहरूको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले सरकारको समेत मिलोमतमा सिमेन्ट उद्योगीहरूले सिमेन्टमा दोब्बर मूल्य बढाएको आरोप लगाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसद श्रेष्ठले सरकारको समेत मिलोमतमा सिमेन्ट उद्योगीहरूले सिमेन्टमा दोब्बर मूल्य बढाएको आरोप लगाउनु भएको हो। उहाँले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुल बुझाउनको लागि सरकारसँगको मिलोमतमा बोरामा दोब्बर मूल्य वृद्धि गरेर उपभोक्तालाई मारमा उद्योगीहरूले पारेको सांसद श्रेष्ठले उल्लेख गर्नुभयो। सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेर 450 रुपियाँ बोरा रहेको सिमेन्ट अहिले 850 सम्म पुर्याएको भन्दै उहाँले सिमेन्टको मूल्य नियन्त्रणको लागि समितिले आवश्यक निर्देशन दिनुपर्ने माग गर्नुभयो।
अझ देखिने गरी जनतालाई, उपभोक्तालाई देखिने गरी, ढाड सेक्ने गरी यो क्याटलिङ गरेर सिमेन्ट उद्योगीहरू मिलेर आफ्नो उत्पादनको पनि कोटा, तैँले दिनको यति बोराभन्दा बढी बनाउन पाउँदैनस् र यतिभन्दा तलमा बेच्न पाउँदैनस् भनेर सिमेन्टको 100% जस्तो 400 450 रुपियाँमा पाउने सिमेन्ट बोरा आजको दिनमा 850 सम्म पुर्याइएको छ। यस विषयमा आजको बैठकले हामीले को कोलाई बोलाउनु पर्ने हो, के के निर्देशन दिनुपर्ने हो, यो सरकारले आँखा देखेन सुनेन भनेर हामी चुप लाएर बस्न हुँदैन।
बैठकमा नेपाली कांग्रेसका सांसद रमेश रिजालले सामाजिक सञ्जालमा विज्ञापन गरेको आधारमा व्यापार गर्न पाउने गरी विद्युत व्यापार विधेयक ल्याउन नहुने धारणा राख्नुभयो। उहाँले विद्युत विधेयकमा अनलाइन व्यापार गर्नको लागि व्यवसायीले अनलाइन पोर्टल दर्ता गरेको हुनुपर्ने बताउनुभयो।
उसले कुनै सामाजिक सञ्जाल अथवा इमेल अथवा केहीबाट पनि यो गर्न पाउनु हुँदैन। यसले चाहिँ पोर्टलमा गएर दर्ता हुनैपर्छ र प्लेटफर्म खडा गर्नै पर्छ यदि आफ्नो गर्ने हो भने। होइन भने अरू प्लेटफर्ममा गएर अरूकोले दर्ता गरेको पोर्टलमा गएर यसलाई आफ्नो सेल गर्ने उसले चाहिँ सबै उसले चाहिँ लिइदिन्छ, दायित्व लिइदिन्छ। त्यो पोर्टलमा बसेको पोर्टलमा जसले दर्ता गराएको छ आफ्नो फर्म प्लेटफर्म बनाएर उसले सबै दायित्व उसले बेहोर्छ। होइन भने यो मूल कानुनको विपरीत भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विद्युत व्यापार विधेयक साना तथा मझौला व्यवसायीहरूलाई जोगाउने गरी ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले साना र मझौला व्यवसायीहरूलाई जोगाउन सकिने भन्ने सिन्डिकेट कायम रहने तर्क गर्नुभयो।
साना व्यवसायीहरूलाई नै जोगाउनु पर्यो, साना मझौला व्यवसायीहरूलाई जोगाउन सकिएन। ठुला केही अहिले भर्खरै हामीले किसान मान्यज्यूले भन्नुभयो जुन चाहिँ तपाईँको सिन्डिकेटको कुराहरू छ, यो विषयहरू आउने भनेकै ठुलालाई मात्रै हामीले हेऱ्यौँ, साना व्यापारीहरूलाई हेर्न सकेनौँ भन्ने भएको हुनाले यो विषयमा हामीले बहस गर्नु पर्दैन जस्तो लाग्छ। एकदमै धेरै छलफल भए, संशोधन पनि आ भन्ने, तर अब उहाँले निकालिसकेपछि पक्कै पनि उहाँले आफूले यसलाई व्याख्या पनि गर्नुहोला। र एउटा चाहिँ अब हामीले आफ्नो विचार राख्दाखेरि चाहिँ अरूले चाहिँ यो ठिक छ भन्यो भने म स्वीकार्छु भन्नुभन्दा पनि आफ्नो विचार चाहिँ अडिग हुनु पर्यो। त्यसमा चाहिँ अब मन्त्री होस् या जोसुकै होस्, तपाईँको चाहिँ यदि आफूलाई आफूले कन्भिन्स गर्न सकिन्छ भने चाहिँ आफ्नो विचार चाहिँ कन्भिन्स नै गर्नु पर्यो। यस कारणले यो गलत हो भनेर।
उहाँले सिमेन्टको मूल्य वृद्धि नियन्त्रणको लागि तत्काल समितिले निर्देशन दिनुपर्ने भन्दै उद्योगी व्यवसायीहरूले उपभोक्ताहरूलाई ठगी गरेको उल्लेख गर्नुभयो।
खानेपानी मन्त्री प्रदीप यादवले धरानको खानेपानीको समस्या चालु वर्षभित्रै समाधान हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार धरान उपमहानगरपालिकाका प्रमुख हर्प साम्पाङसँगको भेटपछि मन्त्री यादवले धरानको खानेपानीको समस्या चालु वर्षभित्रै समाधान हुने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले धरानको समस्या समाधानको लागि पहिलादेखि नै लागिरहेको भन्दै अब टेन्डर चाँडै निकाल्ने बताउनुभयो। जग्गा अधिग्रहणको काम बाँकी रहेकाले उपमहानगरपालिकाले जग्गा व्यवस्थापन गरेसँगै छिटै टेन्डर आह्वान हुने मन्त्री यादवको भनाइ छ।
धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ, यसपालि टेन्डर निस्किन्छ म भनिसकेको छु। र हर्क साम्पाङजीले चाहिँ खुस भएर नै जानुभएको छ मेरो कुरा सुनेर, किनकि हामी पहिलादेखि लागिसकेको थियो। अलिकति त्यहाँ जग्गाको समस्या छ होइन, जग्गा अधिग्रहण गर्नुपर्ने त्यो समस्या छ, त्यो स्थानीयले गर्नुपर्ने हो, त्यो मेयर साहबको जिम्मा हो, त्यो उहाँ गर्नुहुन्छ, बाँकी काम हामी गर्छौँ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्थानीय सरकारले केन्द्रको स्वामित्व नमान्ने, प्रदेशको स्वामित्व नमान्ने भन्ने नहुने टिप्पणी गर्नुभयो। उहाँले एकले अर्कोलाई छेकेर देश चल्न नसक्ने बताउनुभयो। पानीको दुःख सहरदेखि गाउँसम्म रहेकाले यसको दीर्घकालीन समाधान हुनुपर्नेमा मेयर साम्पाङले जोड दिनुभयो।
खानेपानी भनेको विकास होइन, यहाँ गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ है। हाम्रा ठुल्ठुला नदीहरू सप्तकोशी, कर्णाली, नारायणी जस्ता नदीहरू बगेर भारततिर गइराखेको अवस्था छ। त्यो पानीलाई लिएर हाम्रो धारामा झार्नेसम्म पनि हाम्रो चाहिँ नै होइन क्षमता छैन अहिले है। खानेपानी भनेको चाहिँ अत्यन्तै आधारभूत आवश्यकता हो होइन। बरु बाटो हिलै हिलोमा बस्न हामी सक्छौँ, तर पानी छैन भने चाहिँ बिहान टोइलेट गएपछि आपत पर्छ क्या होइन। एकछिन भात पकाउनु पर्छ, भात पकाइसकेपछि फेरि थालबड्को धुनु पर्यो।
प्रमुख साम्पाङले धरानमा दैनिक 3 करोड लिटर खानेपानी खपत हुने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। पाँचौं ल एसिया अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलन फागुन 3 गतेदेखि सञ्चालन हुने भएको छ। मंगलबार नेपाल बार एसोसिएसनले पत्रकार सम्मेलन गरी आगामी फागुन 3 गतेदेखि 5 गतेसम्म सम्मेलन हुने जानकारी दिएको हो। नेपाल बार एसोसिएसनको आयोजनामा हुने सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुहुने नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो। अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलनमा ल एसियाका सदस्य तथा गैर सदस्यहरू समेत गरी 36 भन्दा बढी देशका 300 बढी प्रतिनिधिहरू सहभागी हुने बताइएको छ। मानव अधिकारको सहनशीलता, प्राविधिक, वातावरणीय र सामाजिक चुनौतीहरूको सामना भन्ने मूल विषयवस्तुमा सम्मेलन केन्द्रित रहने अध्यक्ष घिमिरेले बताउनुभयो।
होस्ट ल एसिया, आयोजक ल एसिया, हामी चाहिँ को होस्ट, आतिथ्यता नेपाल बार एसोसिएसनले गर्ने गरी हामीले चाहिँ ल एसियाको यो पाँचौँ conference, fifth conference of Law Asia, जसमा ह्युमन राइट, इन्भाइरोमेन्ट राइट र इन्डिजिनियस राइट तीनवटा महत्त्वपूर्ण विषयमा हामीले यो वर्षको कन्फरेन्स चाहिँ पाँचौँ कन्फरेन्स नेपालमा गर्न गइरहेका छौँ।
अध्यक्ष घिमिरेले सम्मेलन संवाद र सहकार्यको लागि एक महत्त्वपूर्ण मञ्च हुने उल्लेख गर्नुभयो।
मध्य प्रदेश सरकारले स्थानीय तहको कानून तर्जुमा सम्बन्धी छलफल सुरु गरेको छ। मध्य प्रदेश सरकारको गृह संचार तथा कानून मन्त्रालयको आयोजनामा मंगलबार जनकपुर धाममा स्थानीय तहको कानून तर्जुमा सम्बन्धी छलफल सुरु गरेको हो। छलफल कार्यक्रममा प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले संघ, प्रदेश र स्थानीय तहको कानून नबाजियोस् भनेर छलफल सुरु गरेको बताउनुभयो। उहाँले तीन तहको सरकारबीच समन्वय जरुरी रहेको भन्दै त्यसको लागि छलफलबाट निस्कने निचोड महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले तीन तहको संरचनामा रहेका जनप्रतिनिधिबीच पनि समन्वय जरुरी रहेको मन्त्री लेखीले उल्लेख गर्नुभयो।
तीन तहको संरचनामा हामी रहेका जनप्रतिनिधिहरू हाम्रो बीचमा सहकार्य समन्वयको पनि त्यत्तिकै आवश्यकता छ। यो कुरालाई ध्यानमा राखेर हाम्रो मन्त्रालयले स्थानीय सरकारसँग, स्थानीय तहसँग सहकार्य समन्वय गर्नकै निम्ति हामीले कलैयाबाट, बाराको कलैयाबाट, सप्तरीको सप्तकोशी नगरपालिकाबाट, सप्तकोशीको हनुमान नगर कंकालिनी नगरपालिकाबाट हामीले सुरुवात गरिसकेका छौँ।
मन्त्री लेखीले स्थानीय सरकारसँग सहकारी र समन्वय गर्नको लागि मन्त्रालयबाट काम सुरु भइसकेको बताउनुभयो।
विज्ञापन बोर्डले टेलिभिजन रेटिङ पोइन्ट निकाल्ने बारे तयारी थालेको छ। बोर्डले टेलिभिजनहरूको भ्युअरसिप निकाल्ने र सोही आधारमा टेलिभिजनहरूमा विज्ञापन दिने गरी तयारी थालेको हो। नेपालमा अहिलेसम्म टेलिभिजन रियल टाइममा कति मान्छेले हेरिरहेका छन् भन्ने तथ्याङ्क निकाल्न सकेको छैन। टेलिभिजनको टिआरपीको आधारमा विज्ञापन प्राप्त हुने अन्तर्राष्ट्रिय अभ्यासको सुरुवात गर्न छलफल चलाइएको बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बताउनुभयो। टेलिभिजनको लोकप्रियता र टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमको लोकप्रियताको आधारमा विज्ञापन बाँडफाँड गर्नको लागि छलफल अघि बढाएको अध्यक्ष हुमागाईले बताउनुभयो।
नेपालमा चाहिँ खास गरिकन टेलिभिजन चाहिँ रियल टाइममा कति मान्छेले हेरिरहेका छन् र कुन टेलिभिजन कति लोकप्रिय छ र टेलिभिजनभित्रको पनि कुन प्रोग्राम कति लोकप्रिय छ भनेर चाहिँ अहिलेसम्म हामीले कुनै पनि डेटा निकाल्न सकेका छैनौँ। र संसारभरि चाहिँ टेलिभिजनको चाहिँ भ्युवरसिप निकाल्ने र अथवा टेलिभिजन रेटिङ पोइन्ट भन्छौँ हामी, टिआरपी निकाल्ने गरिन्छ र त्यो आधारमा चाहिँ टेलिभिजनहरूमा विज्ञापन प्राप्त हुने र उसले रेभेन्यू जेनेरेट गर्ने र कुन प्रोग्राम पपुलर छ त्यो प्रोग्राममा अझ बढी चाहिँ विज्ञापनहरू प्राप्त हुने र खास गरिकन विज्ञापनको दर पनि त्यही कन्टेन्टको पपुलारिटीको आधारमा अथवा टेलिभिजनको लोकप्रियताको आधारमा चाहिँ मापन गर्ने गरिन्छ। त्यसैले हामीले नेपालमा पनि टेलिभिजनहरूको रेटिङ निकाल्नुपर्छ र टिआरपी निकाल्नुपर्छ भनेर नै हामीले यो प्रोग्रामको सुरुवात गरेका हौँ र सम्भवतः अब यो छलफलले हामीलाई टेलिभिजनको टिआरपी निकाल्नको लागि चाहिँ मद्दत पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यस छलफलले टेलिभिजनहरूको टिआरपी निकाल्ने र सोही आधारमा विज्ञापन दिन सहजता प्रदान गर्ने उहाँको विश्वास छ।
बाँकेको राप्ती नदीमा घडियाल गोहीको गणना सुरु गरिएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि राप्ती नदीमा छाडिएका घडियाल गोहीको सर्वेक्षण तथा निरीक्षणको साथै गणना सुरु गरिएको हो। बाँके राष्ट्रिय निकुञ्जको अनुसार राप्ती नदीमा पटक पटक छाडिएका घडियाल गोहीको गणना कार्य हुँदै आएको छ। गणना गर्नको लागि निकुञ्जका कर्मचारी सहित समुदायका केही सिटिजन साइन्टिस्ट सहभागी रहेको बताइएको छ। बाँके र दाङको सिमानामा पर्ने शिव खोलाबाट राप्ती नदीमा गोहीको गणना कार्य सुरु गरिएको हो। गत वर्ष मात्र चितवनबाट 14 घडियाल गोही ल्याएर राप्ती नदीमा छाडिएको थियो। हरेक वर्ष उनीहरूको अवस्थाको बारेमा जानकारी लिनको लागि निकुञ्जले गोहीको सर्वेक्षण, निरीक्षण तथा गणना गर्दै आएको छ। घडियाल गोही संकटापन्न अवस्थामा पुगेको सरीसृप प्राणी हो। विगतमा पाकिस्तान, बंगलादेश, भुटान, म्यानमार लगायत देशहरूमा समेत पाइने घडियाल हाल नेपाल र भारतमा मात्रै पाइन्छन्। नदीमा बढ्दो मानवीय चहलपहल, नदीजन्य पदार्थ उत्खनन, प्रदूषण, माछा मार्ने लगायत कारणले गोहीको प्राकृतिक वासस्थानमा क्षति भइरहेको र बाढी आउँदा समेत गोही बगेर जाने गरेको बताइएको छ। सन् 1940 को दशकमा यसको संख्या विश्वमा 10,000 जति मात्र रहेको तथ्याङ्क छ। सन् 1970मा यसको 2% मात्रै संख्या अस्तित्वमा रहेको पाइएपछि संरक्षणमा चासो बढ्दै गएको हो।
सहसचिव डाक्टर भीष्म कुमार भुसालले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रमुख कार्यकारीको जिम्मेवारी सम्हाल्नु भएको छ। प्राधिकरणका कार्यकारी प्रमुख छनौट प्रक्रिया जारी रहेकै समयमा भुसाललाई प्रमुखको जिम्मेवारी दिइएको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन दोस्रो संशोधन नियमावली 2081 को प्रावधान अनुसार प्राधिकरणमा कार्यरत सहसचिव भुसाललाई गृह मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरी प्रमुख कार्यकारीको जिम्मेवारी दिएको हो। तत्कालीन प्रमुख कार्यकारी प्रमुख अनिल पोखरेलको कार्यकाल समाप्त भएपछि झण्डै एक महिनादेखि सो पद रिक्त थियो। पोखरेलको कार्यकाल समाप्त भएर पद रिक्त रहेको समयमा भुसालकै नेतृत्वमा प्राधिकरणको कार्यकारी समितिको बैठक पनि बसेको थियो। भुसालकै सक्रियतामा लामो समयदेखि अटिएको भूकम्प र मनसुन पछिको पुनर्निर्माण योजना स्वीकृति भएको छ। त्यसैगरी जाजरकोट भूकम्पको एक वर्षपछि डिडिए गर्ने निर्णय भएको छ भने डोटी भूकम्पको पुनर्निर्माण प्रक्रिया पनि यसै बीचमा सुरु हुने बताइएको छ। रोकेका कामहरू द्रुत गतिमा अघि बढाइरहेका भुसाललाई नै प्रमुख कार्यकारीको जिम्मेवारी दिएकाले विपद व्यवस्थापन कार्यमा पनि प्रभावकारी काम हुने विश्वास गरिएको छ। भुसालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलको प्रमुख रहेको समयमा कार्यालय प्रमुखलाई नै पक्राउ गरेर सुशासन कायम गराउने सवालमा उल्लेखनीय काम गरेको बताइएको छ। भुसालले वैदेशिक रोजगार विभागको महानिर्देशकको रूपमा पनि काम गरिसक्नु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल बैंकर्स संघका अध्यक्ष सन्तोष कोइरालाले लगानी मैत्री वातावरण तयार गर्न सरकारले अध्यादेश ल्याएकाले लगानीमा सुधार हुने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार बैंकर्स संघले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष कोइरालाले अध्यादेशबाट लगानीमा सुधार हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले अहिले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै बैंकहरूमा निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्तिको मात्रा बढिरहेको भन्दै हाल निष्क्रिय कर्जा 4.5% सम्म पुगेको बताउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल कमजोर भएकाले लगानी नआएको भनिए पनि निराश हुने अवस्था नभएको बताउनुभयो। बैंकहरूबाट पछिल्लो समय लगानी नै नभएको भन्ने अवस्था नभएको भन्दै केही प्रतिशत वृद्धि भइरहेको अध्यक्ष कोइरालाले उल्लेख गर्नुभयो। उहाँले आगामी दिनमा लगानी वृद्धि भएर जाने भन्दै जलविद्युत र पर्यटन क्षेत्रमा लगानीको लागि वातावरण बन्दै गएको बताउनुभयो।
एक दुईवटा क्षेत्रहरूमा अलिकति आशावादी हुन सक्ने ठाउँहरू देखिएको छ, जस्तै हाइड्रो पावरमा राम्रै चाहिँ प्रपोजल्सहरू चाहिँ ब्याङ्कहरूलाई आइरहेछ र हामीले अप्रुभ पनि गरिरहेछौँ। तर हाइड्रो पावरको चाहिँ कस्तो हुन्छ भने आज अप्रुभ गरेर भोलि नै लोन जाने हुँदैन, यसलाई चाहिँ समय लाग्छ, अलिकति समय लिने भएको हुनाले चाहिँ यसमा चाहिँ बिस्तारो ग्रोथ अर्को वर्षदेखि देखिँदै जान्छ। र अरू अरू क्षेत्रहरूमा पनि पर्यटनमा पनि अलिअलि आशा गर्न सकिने जस्तो अहिले पछिल्लो समयमा टुरिस्टको अघि अनिल सरले पनि देखाइरहनु भएको थियो, केही आशा गर्न सक्ने सम्भावित क्षेत्रहरू चाहिँ बिस्तारै आउँदै गरेका छन् र पछिल्लो समयमा अब अहिले गभर्मेन्ट पनि अलिकति चाहिँ एक्टिभ भएर लागेको हो कि भनेर इभन अध्यादेशकै हिसाबले नयाँ नयाँ कुराहरू आउँदाखेरि पनि केही यही लगानी मैत्री वातावरण तयार गर्नलाई आएको हो कि भन्ने खालको चाहिँ कुराहरू भएकोले अब हामी आशा चाहिँ हामी गर्न सक्छौँ।
अध्यक्ष कोइरालाले बैंकहरूले कर्जा रिकभरीको क्रममा कर्मचारीहरूले भोग्नु परेको हिंसा आक्रमणको विषयमा सरकारको ध्यानकर्षण गराउनुभयो। उहाँले बैंकका कर्मचारीहरूको सुरक्षाको ग्यारेन्टीको लागि तत्काल कदम चाल्नु भनी माग गर्नुभयो। उहाँले कर्जा रिकभरीमा स्थानीय तहको सहयोगको अभावले बैंकहरूलाई दैतो लिलाम गर्न र बेच्न समस्या भइरहेको बताउनुभयो।
मंगलबार शेयर बजार 5.08 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2613मा कायम भएको छ। परिसूचक बढ्दा पनि कारोबार रकम भने घटेको छ। मंगलबार कुल 6 अर्ब 19 करोडको कारोबार भयो। 106 कम्पनीको मूल्य बढ्दा 139को घट्यो भने 8को स्थिर रह्यो। यस दिन बीमा सेक्टरमा आकर्षण देखिएको छ। जीवन बीमा 1.10 र निर्जीवन बीमा 1.78% बढे। व्यापार समूह सबैभन्दा धेरै 2.10% घट्यो। हाइड्रोपावर 0.92, फाइनान्स 1.03, बैंकिङ 0.35% घटे। मन्दाकिनी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। सप्तकोशी विकास बैंकको 8.06, न्यादी हाइड्रो पावरको 7.53, सिएसडिसीको 6.93, नेपाल पुनर्बिमाको 5.82, हिमालयन पावर पार्टनरको 5.54, मुक्तिनाथ कृषि कम्पनीको 4.7 तथा हिमालयन एभरेस्ट इन्सुरेन्सको मूल्य 4.32% बढ्यो। रिभर फल्स पावरको मूल्य सबैभन्दा धेरै 8.9% घट्यो। मानुषी लघुवित्तको 6.7 तथा जानकी फाइनान्सको 5.6% घट्यो। कारोबार रकमका आधारमा सिएसडिसी, सप्तकोशी नेपाल पुनर्बिमा, सुपरमादी तथा माथिल्लो मैलोङ क्रमशः अगाडि रहे।
नेपाली बजारमा मंगलबार सुन र चाँदी दुवैको मूल्य बढेको छ। मंगलबार छापावाला सुन्तोलामा 1100 रुपियाँले बढेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। मूल्य अभिवृद्धिसँगै मंगलबार छापावाला सुनको मूल्य तोलामा 1,58,100 रुपियाँ कायम भएको छ। यसअघि सोमबार छापावाला सुनको मूल्य प्रति तोला 1,57,000 रुपियाँ कायम भएको थियो। यसैगरी मंगलबार चाँदीको मूल्य पनि बढेको छ। महासंघको अनुसार मंगलबार चाँदी प्रति तोला 10 रुपियाँले बढेको हो। यो सँगै मंगलबार चाँदीको मूल्य प्रति तोला 1875 रुपियाँ कायम भएको महासंघले जनाएको छ। यसअघि सोमबार चाँदी प्रति तोला 1860 रुपियाँमा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि पद सम्हाले लगत्तै थुप्रै कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। अमेरिकी निवर्तमान राष्ट्रपति जो बाइडेनले जारी गरेका 78वटा कार्यकारी आदेशलाई खारेज गरेर ट्रम्पले करिब 100वटा कार्यकारी आदेशमा हस्ताक्षर गरेर दोस्रो कार्यकाल सुरु गरेका छन्। तीमध्ये कतिपय आदेशले त विश्व नै प्रभावित हुने पनि देखिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2021 को जनवरी 6 मा भएको क्यापिटल हिल दंगामा सामेल 1600 जनाको सजाय माफ गर्ने पहिलो निर्णय गरेका छन्। दोस्रो कार्यकालको पहिलो निर्णय गर्दै ट्रम्पले क्यापिटल हिल दंगामा सामेल 1600 जनाको सजाय माफ गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका हुन्। सन् 2021 को राष्ट्रपतिको चुनावमा ट्रम्पको पराजयपछि क्यापिटल हिल दंगा र अराजकता बचाएका क्यापिटल हिल दंगामा सामेल 1600 जनाको सजाय माफ गरिएको हो। त्यस बेलादेखि जेल सजाय भोग्दै आएका उनीहरू यो आदेशसँगै रिहा भएका छन्। ट्रम्पले पेरिस जलवायु सम्झौताबाट र विश्व स्वास्थ्य संगठनबाट अमेरिकालाई अलग राख्ने कार्यकारी आदेशमा पनि हस्ताक्षर गरेका छन्। त्यस्तै विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने योजना रद्द गर्नेदेखि टिकटकमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने सम्मको कार्यकारी आदेशले विश्वव्यापी प्रभाव पार्ने विश्लेषण गरिएको छ। आदेश अनुसार टिकटक थप 75 दिनसम्म अमेरिकामा चल्ने बताइएको छ। यस्तै महिलाहरूलाई लैङ्गिक विचारधाराबाट बचाउने र संघीय सरकारलाई जैविक सत्य पुनर्स्थापित गर्ने विषयमा समेत ट्रम्पले कार्यकारी आदेश जारी गरेका छन्। मेक्सिकोसँग जोडिएको दक्षिणी सीमा क्षेत्रमा राष्ट्रिय आपतकाल घोषणा गर्ने र मेक्सिको खाडीलाई अमेरिकी खाडी नामकरण गर्ने आदेश समेत ट्रम्पले जारी गरेका छन्। अवैध आप्रवासीबाट जन्मेका बालबालिकालाई अमेरिकाले प्रदान गर्दै आएको जन्मसिद्ध नागरिकता पाउने प्रावधान पनि ट्रम्पको कार्यकारी आदेशसँगै खारेज भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चुनावमा भएका हस्तक्षेपको लागि पूर्व सरकारी अधिकारीहरूलाई जवाफदेही बनाउनेदेखि अभिव्यक्ति स्वतन्त्रतालाई कार्यान्वयनमा ल्याउन संघीय सरकारलाई निर्देशन दिने आदेश पनि जारी भएको छ। ट्रम्पले निष्पक्ष न्याय सुनिश्चित गर्ने र अमेरिकामा मृत्युदण्डलाई पुनर्बहाली गरेका छन्। यस्तै सबै प्रकारका सेन्सरसिप अन्त्य र अमेरिकाको सार्वभौमिकता कायम राख्ने विषयमा समेत कार्यकारी आदेश जारी भएको छ। महँगी नियन्त्रण गर्न मन्त्री परिषदलाई निर्देशन दिने, मेक्सिको सीमानामा पर्खाल बनाइने, पानामा नहरलाई फिर्ता लिने, लागु औषध कारोबारीलाई आतंककारी घोषणा गर्ने र तेस्रो लिङ्गीलाई उन्मूलन गर्ने कार्यकारी आदेशमा ट्रम्पले हस्ताक्षर गरेका छन्। तेस्रो लिङ्गी उन्मूलन भनेको अब अमेरिकामा महिला र पुरुष गरी दुई लिङ्गलाई मात्र मान्यता हुनेछ। वाशिङटन डीसीको एक स्टेडियममा ट्रम्पले हस्ताक्षर गरेका अन्य आदेशहरूमा नियामक स्थगन रहेको छ, जस अनुसार ट्रम्प प्रशासनले पूर्ण रूपमा सरकारको नियन्त्रण नलिएसम्म अधिकारीहरूले कुनै नयाँ नियम जारी गर्न पाउने छैनन्। रिमोट तरिकाले काम गर्दै आएका सबै संघीय कर्मचारीहरू तत्काल पूर्णकालीन रूपमा कार्यालयमा फर्कनु पर्नेछ। साथै नयाँ प्रशासनको प्राथमिकताहरू उल्लेख गरिएका छन्, जसमा महँगी अन्त्य गर्दै लागत घटाउने, अमेरिकी कामदारहरूको लागि कर कटौती, अमेरिकाको सीमाहरू सुरक्षित गर्ने, अमेरिकी ऊर्जा वर्चस्व र अमेरिकी सहरहरूलाई पुनः सुरक्षित बनाउने समावेश छन्। अमेरिकामा राष्ट्रपतिले जारी गरेको आदेश संघीय सरकारको लागि हुन्छन्, जसलाई संसदको अनुमोदनको आवश्यक नपर्ने संवैधानिक प्रावधान छ। अमेरिकामा राष्ट्रपतिले आफूले चाहेको नीतिगत परिवर्तन कार्यान्वयनमा ल्याउन सक्ने शस्त्रहरूमध्ये कार्यकारी आदेश प्रमुख अधिकार हो। तर कार्यकारी आदेशहरू कानूनको दायराभित्र रहनुपर्ने हुन्छ। यसलाई अदालतले चुनौती पनि दिन सक्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस युक्रेन संकटमा नयाँ अमेरिकी प्रशासनसँग वार्ता गर्न खुला रहेको बताउनु भएको छ। पुटिनले सुरक्षा परिषदको सदस्यहरूसँगको बैठकमा नयाँ अमेरिकी प्रशासनसँग वार्ता गर्न खुला रहेको बताउनु भएको हो। राष्ट्रपति पुटिनले युक्रेन संकटको सम्भावित समाधानमा थप द्वन्द्वको लागि सेनाहरूलाई पुनः समूहबद्ध गर्न अस्थायी युद्धविराम हुन नहुने स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर यस क्षेत्रका सबै देशहरूको वैध हितको सम्मानमा आधारित दीर्घकालीन शान्ति प्राप्त गर्नुपर्नेमा पुटिनले जोड दिनुभयो। मस्कोले कहिले वार्तालाई अस्वीकार नगरेको भन्दै पुटिनले कुनै पनि अमेरिकी प्रशासनसँग सहयोग गर्न सधैँ खुल्ला रहेको टिप्पणी गर्नुभयो। पुटिनले ट्रम्पलाई दोस्रो कार्यकालको लागि बधाईसँगै शुभकामना पनि दिनुभयो। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले नयाँ अमेरिकी प्रशासन र अन्य पश्चिमी नेताहरूसँग सम्पर्क गर्न मस्को तयार रहेको पुष्टि गर्नुभयो। रुसको विदेश मन्त्रालयले अमित्रतापूर्ण नीतिहरू त्याग्न ठोस कदम चालेमा जापानसँग वार्ता पुनः सुरु गर्न तयार हुने पनि बताइएको छ।
अब पालो खेल समाचारको। बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब कैलालीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको सुपर फोरमा पुगेका छन्। मंगलबार कोशी प्रदेशलाई पराजित गर्दै आर्मी क्लब सुपर फोरमा प्रवेश गर्ने समूह बीको पहिलो टोली बनेको छ। सोमबार भएको पहिलो खेलमा आर्मीले कोशी प्रदेशमाथि 9 विकेटको जित हात पार्यो। हुस्सु लागेका कारण ढिला सुरु भएपछि 7 ओभरमा छुट्याएको खेलमा कोशीले दिएको 37 रनको लक्ष्य आर्मीले 6.2 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। आर्मीका सम्झना खड्काले 23 बलमा 5 चौकासँगै 32 रन जोडिन्। अन्जिला विश्वकर्मा 6 रनमा not out आउट हुँदा रुबी पोदार 1 रनमा not out रहिन्। त्यसअघि धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कोशीले निर्धारित 7 ओभरमा 5 विकेट गुमाएर 36 रन बनायो। कोशीका स्मृति कटुवालले 14 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आर्मीका मनिषा चौधरीले 3 तथा सुस्मिता भूषालले 2 विकेट लिइन्। जितसँगै आर्मीको 3 खेलबाट 4 अङ्क भएको छ। मंगलबार नै दोस्रो खेलमा बागमती प्रदेशले मधेस प्रदेशलाई 7 विकेटले हराएर सुपर फोरमा स्थान सुरक्षित गरेको हो। मधेस विरुद्ध 41 रनको सामान्य लक्ष्य बागमतीले 6.4 ओभरमा 3 विकेट गुमाएर सजिलै पूरा गरेको हो। बागमतीका यसु पाण्डेले 19 र बिपिसा शाहीले अभिजित 9 रन बनाइन्। पहिले ब्याटिङ गरेको मधेसले 15.5 ओभरमा मात्रै 40 रन बनाउँदा सबै विकेट गुमायो। 10 अतिरिक्त रन जोडेको मधेसका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मधेसलाई 40 रनमा रोक्न बागमतीका कञ्चन श्रेष्ठले 4 तथा बिपिसा शाहीले 2 विकेट लिए। समूह एबाट एपीएफ र सुदूरपश्चिम प्रदेश सुपर फोरमा पुगिसकेका छन्। सुपर फोरमा एक समूहको टोलीले अर्को समूहको टोलीसँग खेल्नेछन्। सुपर फोरमा शीर्ष 2मा रहने टोलीबीच फाइनल हुनेछ। दुवै समूहका तेस्रो स्थानमा रहने टोलीहरूले पाँचौं र छैटौं स्थानका लागि खेल्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
माघ 18मा सुरु हुने हिउँदे अधिवेशनमा विचाराधीन 20 विधेयक र सरकारले ल्याएका 6 अध्यादेशको टुङ्गो लगाउनु पर्ने, पर्याप्त कानुन बन्ने आधार भने कमजोर।
प्रधानमन्त्री केपी ओलीबाट जेठ 2 गतेदेखि 4 गतेसम्म हुने सगरमाथा संवाद कार्यक्रम सुरुवात। कार्बन उत्सर्जन नगरे पनि उच्च जोखिमको पीडाबारे संसारलाई जानकारी गराइने।
सूर्यदर्शन सहकारी ठगीका आरोपितलाई धरौटीमा रिहा गर्ने जिल्ला अदालत कास्कीसँग कैफियत प्रतिवेदन माग। उच्च अदालत पोखराले माग्यो आरोपीहरू छोड्नुको कारण।
सार्वजनिक लेखा समितिले सिमेन्टको मूल्य वृद्धिबारे छलफल गर्न उद्योग मन्त्री र सचिवलाई बोलायो। उजुरीहरू अध्ययनको लागि 7 सदस्यीय समिति गठन।
वातावरण र विकासको अन्तर सम्बन्ध बलियो बनाएर काम गर्न विज्ञको सुझाव। वन्यजन्तु र मानव द्वन्द्व कम गराउन विद्यमान राष्ट्रिय निकुञ्ज ऐन कानुन परिमार्जन गर्नै पर्ने।
पेरिस जलवायु सम्झौता र विश्व स्वास्थ्य संगठनबाट अमेरिका अलग हुने राष्ट्रपति ट्रम्पको कार्यकारी आदेश। अमेरिकामा अब महिला र पुरुष मात्र दुई लिङ्गलाई मान्यता।
र बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको सुपर फोरमा आर्मीले कोशी प्रदेशलाई हराउँदा बागमतीसँग मधेस प्रदेश पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।